हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो? किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भने त सफल पार्नु पर्थ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जना भइसकेपछि फेल हुँदैन। अब जनताका नाउँमा एकमुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ। मैले पनि जापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ, अगाडि बढ्ने बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ। बदल्नु पर्थ्यो, बदलियो। त्यसको हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले फेरि रिफ्टाउँछ। हामी हिंसा नमान्नेहरू त छँदैछौँ। हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, कुनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि, लोकतन्त्र निज महामानवले ल्याउनु भयो कि, धन्न एउटा स्पाइडरम्यान जन्मिनु भएछ भने जस्तो कसैको बारेमा कुनै त्यस्तो भ्रम लिनुपर्ने आवश्यकता छैन।
अहिले केही मान्छेहरू जो सरकारमा छन् उनीहरूले जनयुद्ध जसलाई संविधानले जनयुद्ध नै भनेर स्वीकार गरेको छ, सशस्त्र सङ्घर्ष भनेर स्वीकार गरेको छ र विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्गको रूपमा स्वीकार गरेको छ, तर केही सरकारमा भएका मान्छेहरूले त्यो हिंसा थियो, त्यो आतङ्क थियो, त्यो हत्या थियो भनेर चाहिँ भन्ने दुस्साहस गर्ने गरेका छन्। संविधान विपरीत बोल्ने सरकारका नेताहरू, सरकारमा सरकारी पार्टीका नेताहरूको भण्डाफोर पनि हामीले गर्नु पर्यो। संविधानमा त सशस्त्र सङ्घर्षको बारेमा जनयुद्धलाई सशस्त्र सङ्घर्षको रूपमा स्वीकार गरेकै छ, तर त्यही संविधानको व्याख्यात्मक टिप्पणीमा माओवादी जनयुद्ध भनेर पनि प्रष्ट लेखिएको छ र त्यसमा सबै दलको सहमति र हस्ताक्षर पनि भएको छ।